बेचिसके पछाडि के गर्ने? टिएमएसबाट सेयर त बेचियो, अब बेचिसके पछाडि ट्रान्सफर पनि त गर्नु पर्यो। त्यसको लागि आज हामी ट्रान्सफर गर्छौँ है त। सबैभन्दा पहिले आफ्नो मेरो सेयर लगइन गर्नुहोस्। मैले यो मेरो सेयर लगइन गरिसकेको छु। अनि यो तल my purchase सोर्समा जाने। My purchase सोर्समा गए पछाडि अघि बेचेको सेयरलाई यहाँनिर यो स्क्रिप्टमा क्लिक गर्दाखेरि यहाँ आउँछ हैन। मैले एफएमडिबिएल बेचेको छु, एफएमडिबिएल सर्च गर्ने। सर्च गरे पछाडि मैले चाहिँ अघि अपडेट गरिसकेको छु। यहाँनिर अपडेट गर्ने अप्सन आउँछ, ट्याक्क अपडेट गर्ने। यस्तो यस्तो अपडेट गर्ने भन्नाले यसको प्राइस कुनै धेरैमा किनिएको हुन्छ, कति कि त थोरैमा किनिएको हुन्छ, सबैको एउटा एभरेज कस्ट निकाल्नु पर्ने हुन्छ, निस्किन्छ भनौँ न। मेरो सेयरले आफै निकाल्छ अपडेट गरे पछाडि। जस्तै यस्तो गर्ने, सर्च गर्ने, अनि विभिन्न मितिमा किनेको सेयरहरू यो भयो। अनि यसलाई ट्याक्कै यो मार्क अल गरेर यहाँ तल यो प्रोसिडमा क्लिक गरिदिने, अनि I here by यो थोप्लोमा क्लिक गरिसके पछाडि अपडेट गरिदिने। अब यसको एकमुष्ट प्राइस चाहिँ 10 रुपियाँ हो यो म्युचुअल फन्डको। जतिमा किने पनि, कुनै 11मा किने होला, कुनै 9मा किने होला, तर यसको औसत मूल्य चाहिँ एभरेज प्राइस चाहिँ 10 आएको छ। हो, यस्तरी गरे पछाडि मात्रै सेयर ट्रान्सफर गर्न मिल्छ। My purchase सोर्समा यो यसको प्राइस यो अपडेट गरिसके पछाडि my holding डेजमा जानुपर्ने हुन्छ। यतापट्टि हुन्छ, यो दाहिनेपट्टि यो बिचमा भने my WACC र यो पर्चेस सोर्सको बिचमा छ my holding days, यसमा क्लिक गर्ने। अनि यो चाहिँ मैले गरिसकेको छु, तर कसरी गर्ने भनेर म यहाँ सिकाउँछु। My holding days, ल my holding days मैले एफएमडिबिएल बेचेको आज, त्यसको my holding days कति दिन होल्ड गरेको रहेछ भनेर यो निकाल्न आँटेको। यस्तो नगरी ट्रान्सफर गर्न मिल्दैन है त। फर्स्टमा पर्चेस सोर्समा प्राइस अपडेट गरियो, अब my holding days, holding day update गरौँ है त। कुन ल हेरौँ है त, 10 किता 7 3 किता यसरी किनिएको रहेछ भनौँ। ए होइन, 10 दिन एउटा 10 किता सेयर 10 दिन होल्ड भएछ, 30 किता सेयर 7 दिन होल्ड भएछ, 50 किता सेयर 3 दिन होल्ड भएछ। अब यसको एभरेजमा कति चाहिँ होल्ड गरेछु त मैले भनेर अपडेट गर्ने। सर्ट टर्म क्वान्टिटी 90 किता, सर्ट टर्म र लङ टर्म भनेर सर्ट टर्म र लङ टर्म भनेर आउँछ। सर्ट टर्म होल्ड गरेको रहेछु मैले 90 किता। सर्ट टर्ममा चाहिँ क्यापिटल गेन ट्याक्स 5% लाग्छ भने लङ टर्ममा चाहिँ सरी सर्ट टर्ममा चाहिँ क्यापिटल गेन ट्याक्स 7% लाग्छ भने लङ टर्ममा चाहिँ 5% मात्रै लाग्छ है त। धेरै दिन सेयर र खातामा राख्यो भने चाहिँ कम पैसा तिर्नुपर्छ क्यापिटल गेन ट्याक्स आफ्नो नाफामा, र थोरै दिनमै बेच्यो भने चाहिँ धेरै तिर्नुपर्छ है त। यस्तो गरी होइन, my holding days पनि क्यालकुलेट भइसक्यो, my purchase सोर्समा पनि अघि गरिसक्यो। यति दुईवटा काम गरिसके पछाडि यो तल जाने my UDS भन्ने यहाँ तल छ सबभन्दा पछाडिमा, यहाँ क्लिक गर्ने। क्लिक गरिसके पछाडि यहाँ ट्रान्सफर सेयर भन्ने हुन्छ, यहाँनिर यो मैले ब्लूले मार्क गरेको छु, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसके पछाडि आज बेचेको सेयर, आज 15 तारिक 2026 4 महिना 15 गते 15 तारिकमा बेचेको सेयर यस्तो क्लिक गर्ने, अनि यहाँ क्लिक गर्ने, यो क्लिक गर्ने अप्सनमा त्यस पछाडि प्रोसिड गरिदिने। यहाँ राम्रोसँग हेर्ने है, तर ब्रोकर नम्बर 42बाट 90 किता बेचेको भनेर यहाँ आएको छ, प्रोसिड गरिदिने अनि I agree to deliver एबोभमा click गर्ने, त्यस पछाडि कन्फर्म गरिदिने। अब हाम्रो सेयर गयो। बेचिसके पछाडि यो WACC गरेर सरी, बेचिसके पछाडि यसरी ट्रान्सफर गरिदिएन भने हामीले 20% चाहिँ फाइन तिर्नुपर्छ। त्यही भएर बेचेको राति अथवा भोलिपल्ट चाहिँ जसरी पनि सेयर ट्रान्सफर गर्नुपर्छ है त, नत्र त फसाइहाल्छ नि। 20% तिर्नुपर्छ। अनि आइपिओ भर्ने चाहिँ यो माई आस्पाबाट हो। यो माई आस्पा भन्ने अप्सन छ यहाँनिर, यहाँ क्लिक गर्ने। अहिले एपोलो हाइड्रो पावर लिमिटेडको आइपिओ खुलिरहेछ। मैले भरिसकेको छु। मैले भरेको कारणले यहाँनिर एप्लाई देखाएको छैन। करेन्ट इस्युमा गयो भने अहिले कुन कुन सेयर खुलेको छ त्यो देखाउँछ यहाँनिर। एपोलो अनि यिनीहरू सबै राइट सेयरहरू हुन्। यो जसको राइट सेयर भनेको चाहिँ जसको सेयर छ यो कम्पनीमा अलरेडी, उसले मात्रै भर्न पाउँछ है त। ल, हामीले सेयर बेचिसके पछाडि ट्रान्सफर गर्न पनि सिकियो। आजलाई यो भिडियो यहीँ अफ गर्न चाहन्छु है त मैले।